अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पहिलो कार्यकालमै व्यापार युद्धको छनक दिएका थिए। उनले सन् 2018 को मार्च 1मा अमेरिकामा आयात हुने स्टिल र आल्मुनियममा क्रमशः 25 र 10% भन्सार शुल्क लगाएका थिए। सोही वर्षको मार्च 22मा ट्रम्पले चीनबाट अमेरिकामा आयात हुने करिब 60 बिलियन डलर बराबरका सामानमा 25% भन्सार शुल्क लगाए। अमेरिकी राष्ट्रपति निर्वाचनमा ट्रम्पले तेस्रो पटक प्रतिस्पर्धा गरिरहँदा उनी विजयी भए भने उनले पुनः व्यापार युद्ध चर्काउने अनुमान गरिएको थियो। खास गरी चीनप्रति बढी असहिष्णु देखिएका ट्रम्पले चिनिया सामान आयातलाई नै केन्द्रित गरेर व्यापार युद्ध सुरु गर्छन् भन्ने आम धारणा थियो। नभन्दै दोस्रो पटक अमेरिकाको राष्ट्रपति निर्वाचित भएपछि ट्रम्पले विश्व आर्थिक व्यवस्थामा नै हलचल ल्याउने गरी व्यापार युद्ध सुरु गरे। ट्रम्पले आफ्ना सहयोगी देशहरूलाई भन्सार शुल्क बढाउँछन् भन्ने अनुमान खासै गरिएको थिएन। तर सन् 2025 को अप्रिल 2 तारिकमा उनले वृद्धि गरेको भन्सार शुल्कमा अमेरिकाका सहयोगी मुलुकहरूको समेत नाम समावेश थियो। अमेरिकाले भन्सार शुल्क वृद्धि गरेपछि क्यानाडा लगायतका कतिपय अमेरिकाका सहयोगी राष्ट्रहरूले विरोध जनाए भने अधिकांशले पर्ख र हेरको नीति अपनाए। सहयोगी राष्ट्रहरूको चर्को असन्तोषपछि ट्रम्पले चीन बाहेकका मुलुकमा लगाएको भन्सार शुल्क 90 दिनका लागि पछि सारे। 90 दिनको समय सकिएसँगै ट्रम्पले आगामी अगस्त 1बाट भन्सार लगाउने बताएका छन्। चिनिया सामानमाथि अमेरिकाले अत्यधिक भन्सार शुल्क बढाएपछि चीनले पनि अमेरिकी सामानमा भन्सार शुल्क बढायो। दुवै देशले जवाफी शुल्क बढाउँदै गए। चीनसँग ट्रम्प झुक्छन् वा कुनै सम्झौता गर्छन् भन्ने अनुमान गरिएको थिएन, किनकि उनले चुनावी सभाहरूमा चीनसँगको व्यापार घाटा उच्च रहेको र यसले चीनको अर्थतन्त्रलाई गम्भीर असर पुर्याइरहेको बताएका थिए। आफू राष्ट्रपतिमा निर्वाचित भएपछि व्यापार घाटालाई कम गर्न सख्त कदम चाल्ने बताएका थिए, तर सोचे जस्तो भएन। अमेरिका सबैभन्दा पहिला चीनसँग नै व्यापार सम्झौता गर्न बाध्य भयो। बडो जोडतोडका साथ चिनिया सामानमाथि भन्सार शुल्क लगाएका ट्रम्प चीनसँग किन यति छिट्टै सम्झौता गर्न बाध्य भए? यसका विभिन्न कारणहरू होलान्, तर मुख्य कारणको रूपमा चीनसँग रहेको रेयर अर्थ मिनरल्स अर्थात् दुर्लभ खनिजलाई लिइएको छ। हाइटेक सामान निर्माण गर्न रेयर अर्थ एलिमेन्ट्स आवश्यक पर्छन्। खास गरी smartphone, computer, fighter jet, drone, LED battery, laser र इलेक्ट्रिक गाडी जस्ता अत्याधुनिक सामग्रीहरूको निर्माणका लागि रेयर अर्थ एलिमेन्ट्स अनिवार्य चाहिन्छ। विश्वले प्रयोग गर्ने रेयर अर्थ एलिमेन्ट्सको 90% भन्दा बढी आपूर्ति चीनले गर्दै आएको छ। अमेरिकाले चिनिया सामानमा भन्सार शुल्क वृद्धि गरेपछि चीनले cerium, gadolinium, terbium, dysprosium, yttrium, scandium र लुटेटियम जस्ता 7 प्रकारका रेयर अर्थ एलिमेन्ट्सको निर्यात बन्द गरिदियो। सन् 2020 देखि 2023 सम्म अमेरिकाले आफूलाई आवश्यक पर्ने अर्थ एलिमेन्ट्सको 70% हिस्सा चीनबाट नै आयात गरेको थियो। यसको असर अमेरिकी कम्पनीहरूमा पर्यो। टेस्ला र एप्पल जस्ता बहुराष्ट्रिय कम्पनीहरूले आफ्ना उत्पादन घटाउने अवस्थामा पुगे। यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि दबाब पर्नु स्वाभाविक थियो, जसका कारण अमेरिका चीनसँग भन्सार शुल्कको विषयमा सम्झौता गर्न बाध्य भयो। चीनले रेयर अर्थ एलिमेन्ट्सको निर्यात रोकेपछि अमेरिका मात्र होइन, सम्पूर्ण युरोप लगायतका हाइटेक सामग्री उत्पादक देशहरूले ठूलो सङ्कटको सामना गरिरहेका छन्। सन् 2025 को अप्रिल 4 तारिकमा रेयर अर्थ एलिमेन्ट्सको निर्यात बन्द गरेको चीनले अहिलेसम्म खुला गरेको छैन। रेयर अर्थ एलिमेन्ट्सको अभावमा विद्युतीय सवारी साधन उत्पादन गरिरहेका कम्पनीहरूले गम्भीर सङ्कट झेलिरहेका छन्। मारुति र सुजुकी उत्पादन गर्ने जापानिज कम्पनी सुजुकी मोटर कर्पोरेसनले जापानमा लोकप्रिय भएको स्विफ्ट मोडलको कार उत्पादन नै रोकेको छ भने फोर्ड, BMW र मर्सिडिज जस्ता विश्व प्रसिद्ध अटोमोबाइल कम्पनीहरूले रेयर अर्थ एलिमेन्ट्स आपूर्ति लामो समयसम्म हुन नसके आफ्ना उत्पादन बन्द गर्नुपर्ने बताइसकेका छन्। नेपालको छिमेकी देश भारतमा समेत रेयर अर्थ एलिमेन्ट्सका कारण अटोमोबाइल क्षेत्र प्रभावित भएको छ। विद्युतीय सवारी साधनलाई प्राथमिकता दिँदै भारतले विभिन्न कर छुटसहित विद्युतीय सवारी साधन उत्पादनलाई उच्च प्राथमिकता दिइरहेको छ। सन् 2030 सम्ममा अटोमोबाइल क्षेत्रको झन्डै 50% हिस्सा विद्युतीय सवारी साधनले ओगट्ने लक्ष्य लिएको भारतलाई रेयर अर्थ एलिमेन्ट्सको अभावले लक्ष्य हासिल गर्न चुनौती थपिएको छ। रेयर अर्थ एलिमेन्ट्स 17 रासायनिक तत्त्वको एक समूह हो, जसमा lanthanum, cerium, praseodymium, neodymium, promethium, samarium, europium, gadolinium, terbium, dysprosium, holmium, erbium, thulium, erbium, lutetium, scandium र एट्रियम जस्ता तत्त्वहरू समावेश हुन्छन्। यसको नाम रेयर अर्थात् दुर्लभ भनिए पनि अत्यन्तै दुर्लभ तत्त्वहरू भने होइनन्। यी तत्त्वहरू अन्य खनिजसँग मिसिएका हुन्छन्, जसलाई प्रशोधन गर्न निकै जटिल हुन्छ, जसका कारण यसलाई रेयर अर्थात् दुर्लभ भनिएको हो। विश्वको कुल रेयर अर्थ एलिमेन्ट्सको 60% उत्पादन चीनमा हुन्छ। त्यसैगरी विश्वमा हुने रेयर अर्थ एलिमेन्ट्सको 90% प्रशोधन चीनले गर्दै आएको छ। चीनको एकाधिकार तोड्नका लागि अमेरिका लगायतका मुलुकहरूले रेयर अर्थ एलिमेन्ट्सको प्रशोधन गर्नका लागि अरबौं डलर खर्च गरिरहेका छन्। तर जनशक्ति अभाव लगायतका कारणले चीनको एकाधिकार तोड्ने गरी रेयर अर्थको प्रशोधन गर्न अझै केही वर्ष लाग्ने अनुमान गरिएको छ। शीतयुद्ध पश्चात एक ध्रुवीय विश्वको नेतृत्व गरिरहेको अमेरिकालाई चीनको बढ्दो आर्थिक सामर्थ्य चुनौतीपूर्ण भइरहेको छ। जसरी पनि चीनको विकासलाई अवरुद्ध पार्ने वा कम गर्ने सोचसहित अघि बढेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई रेयर अर्थ मिनरल्समा चीनको एकाधिकार चुनौतीपूर्ण बनेको छ। त्यसैगरी बाँकी विश्वका मुलुकहरू समेत चीनले रेयर अर्थको निर्यातमा लगाएको प्रतिबन्धले निकै तिलमिलाएका छन्। यता चीनका लागि भने अमेरिकासँग व्यापार युद्ध लड्नका लागि रेयर अर्थ मिनरल्स महत्त्वपूर्ण हतियार बनिरहेको छ।